धनी बन्ने चाहना कसलाई हुँदैन होला र? जो कोहीमा पनि धनी बन्ने चाहना हुन्छ, तर धनी बन्न सजिलो छैन, त्यत्तिकै धनी बन्न सकिँदैन। तपाईँ धनी बन्न चाहनुहुन्छ भने धनी मान्छेले कसरी काम गर्छन्, सबैभन्दा पहिले तपाईँले त्यो बुझ्न जरुरी छ। आज हामी धनी मान्छेहरूका लोभ लाग्दा विशेषताहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। धनी मान्छेहरू जो आफ्नो हैसियतभन्दा तल्लो स्तरमा बाँच्ने गर्छन्। बुझ्नुहोस्, अधिकांश धनाढ्यमा एउटा समान बानी रहेको हुन्छ र त्यो हो उनीहरू मनपरी रूपमा पैसा उडाउँदैनन्, उनीहरू सिर्फ पैसा खर्चिन्छन् मात्र। यसको मतलब के हो भने उनीहरू साधारण घरमा बस्छन्, साधारण गाडी हाँक्छन् र हवाई यात्रा गर्दा पनि बिजनेस क्लासमा नभई इकोनोमी क्लासमा यात्रा गर्ने गर्छन्। विश्वका धनीहरूको सूचीमा समावेश भएका अमेरिकी बहुराष्ट्रिय कङ्ग्लोमेरेट कम्पनी बर्कसायर हाथवेका प्रमुख कार्यकारी अधिकारी वारेन बफेट र मेक्सिकन टाइकुन कार्लोस स्लिम दुवै दशकौंदेखि एउटै घरमा बसिरहेका छन्। यसबाट हामीले के सिक्नुपर्छ भने मासिक रूपमा तिर्नुपर्ने किस्ता तिर्न सक्ने सामर्थ्य छैन भने ऋण लिएर घर खरिद गर्नु कहिल्यै पनि हुँदैन। ऋण लिएर किनेको घर होस् वा भाडाको, घरमा आफ्नो कमाइको 40% भन्दा बढी खर्च गर्नु हुँदैन। त्यस्तै आम्दानीको 5% भन्दा बढी गाडी कर्जामा पनि खर्च गर्नु हुँदैन। छिमेकीको बराबरी गर्ने होडमा खर्च बढाउनतिर तपाईँ लाग्नुभयो भने तपाईँ सकिनुभयो। धनी मान्छेहरू लुगा, जुत्ता र खानेकुरामा कम खर्च गर्ने गर्छन्। याद गर्नुहोस्, स्मार्ट धनाढ्यहरू डिजाइनर लुगा, ब्रान्डेड जुत्ता र एक्सेसरिजमा धेरै नै कम खर्च गर्ने गर्छन्। उनीहरूले आफ्ना छोराछोरीका लागि समेत उही नियम चलाएका हुन्छन्। उनीहरू भविष्यमा आफू र आफ्ना छोराछोरीलाई धनी बनाइराख्ने किसिमका कुरामा खर्च गर्छन्। हाल आफू धनी भइरहेको जस्तो देखाउने वस्तु खरिद गर्नबाट उनीहरू टाढै बस्छन्। यसै कारण इन्फोसिसका संस्थापक तपाईँले सुन्नुभएको होला नि नारायण मूर्ति र बलिउड सुपरस्टार रजनीकान्तको नाम नसुन्ने कमै मात्र मान्छेहरू होलान्। रजनीकान्त दैनिक जीवनमा धोती कुर्ता नै लगाउने गर्छन्। यसबाट हामीले के सिक्नुपर्छ भने लुगा तथा कपडा खरिदमा कमाईको 3 देखि 5% भन्दा बढी खर्च गर्नु हुँदैन। त्यस्तै छुट्टी मनाउने क्रियाकलापमा र खानेकुरामा क्रमशः 5% र 15% भन्दा बढी खर्चिनु हुँदैन। लुगामा र मूल्य क्षय हुँदै जाने कार जस्ता वस्तुमा खर्च गर्नुभन्दा आफ्नो सम्पत्ति बढाउँदै लैजाने खालको कुरामा लगानी गर्नु उपयुक्त हुन्छ। अर्को बुझ्नुपर्ने कुरा, धनी मान्छेहरू पहिला बचत र लगानी गर्छन् अनि मात्र खर्च गर्छन्। सुन्दा तपाईँलाई यो त सामान्य कुरा हो नि भने जस्तो लाग्न सक्छ, तर ध्यान दिएर सुन्नुहोस्। तपाईँले बफेटको नाम सुन्नु भएको होला, विश्वका साध्यै धनाढ्य मध्येका एक व्यक्ति। उनले भनेका छन्, आफूलाई आवश्यक भइ नसकेको वस्तु खरिद गर्यो भने छिट्टै नै आफूलाई आवश्यक भइरहेको वस्तु बिक्री गर्नुपर्ने अवस्था आउन सक्छ। कति मर्मस्पर्शी कुरा छ यो। एकपल्ट फेरि ध्यान दिएर सुन्नुहोस् त। यदि तपाईँले नि आफूलाई आवश्यक नभएको वस्तु खरिद गर्नुभयो भने कुनै दिन यस्तो आउन सक्छ जुन दिन तपाईँले आफूलाई अत्यन्तै आवश्यक भएको आफूसँग रहेको वस्तु बेच्नुपर्ने हुन सक्छ। अधिकांश धनाढ्यले आफ्नो आम्दानीको कम्तीमा पनि 20% बचत र लगानी गर्छन् अनि बाँकी रहेको रकम मात्र खर्च गर्छन्। आफ्नो कमाई थोरै छ भने पनि बचत गर्ने बानी भयो भने त्यसले भविष्यलाई सुरक्षित बनाउन सहयोग गर्छ र सेवानिवृत्त हुने बेलामा दुःख गर्नुपर्ने अवस्थाबाट बचाउँछ। पहिले बचत गर्नुपर्छ र केही रकम अनपेक्षित आपद विपदका लागि पनि छुट्याउनुपर्छ। योबाट सिक्नुपर्ने कुरा के हो भने लगानीलाई एउटा बानीका रूपमा तपाईँले विकसित गर्नुहोस्, यसलाई स्वचालन नै बनाउनुहोस्। लगानीमा जाने रकम तपाईँको बैंक खाताबाट महिनाको पहिलो हप्तामै लगानी पुगोस्। 6 महिनासम्म मासिक खर्च पुग्ने रकम आपद विपदको समयका लागि जोगाइराख्नुहोस्।
अर्को याद गर्नुहोस्, जस्तो धनी मान्छेहरू, अधिकांश धनी मान्छेहरूले धेरै नगद बोक्दैनन्, उनीहरू क्रेडिट कार्ड चलाउँछन्। तपाईलाई थाहा छ, अधिकांश धनी व्यक्तिहरू त्यति मात्र नगद बोक्छन् जति आफूलाई चाहिएको वस्तु खरिद गर्न पुगोस्। उनीहरू क्रेडिट कार्डलाई नै बढी प्राथमिकतामा राख्छन्। क्रेडिट कार्डले बढी खर्च गराउँछ भन्ने भनाइरहे पनि यी धनाढ्यहरू चाहिँ अनुशासन मार्फत खर्च जोगाउँछन् र क्रेडिट कार्डबाट खर्च गर्दा पाइने छुट र सुविधाको लाभ उठाउँछन्। यसबाट के सिक्नुपर्छ भने क्रेडिट कार्डको प्रयोग गर्दा आफूले कहाँ कहाँ के के कुरामा खर्च गरेको हो त्यसको रेकर्ड स्पष्ट हुन्छ। साथै यस्ता कार्ड बापत पाइने छुट र सुविधा भनेको थप आम्दानी बराबर नै त हो। यसबाट पैसा चोरी हुने सम्भावना पनि घट्छ। धनी मान्छेहरू सधैँ छुट, कुपन र लागत घटाउने उपाय खोज्छन्। तपाईलाई थाहा छ, यो पनि त खर्च घटाउने राम्रो बानी मध्येको एक हो। धेरैजसो धनी व्यक्तिहरू छुट, सेल, कुपन र पुरस्कार जस्ता अवसरको खोजीमा रहेका हुन्छन्, जसबाट उनीहरूको आफ्नो लागत र खर्च घट्ने गर्दछ। थोरै मात्र छुटले पनि ठूलो रकमको बचत हुन सक्छ। त्यस्ता व्यक्तिहरूले आफ्ना कर्मचारीले कार्यालयमा बत्ती बन्द गरे नगरेको समेत निगरानी गर्छन्, किनकि उनीहरूलाई लागत कसरी घटाउने भन्ने कुराको राम्रो जानकारी हुन्छ। यसबाट हामीले सिक्नुपर्ने कुरा, कुनै पनि बिल तिर्न र टिकट बुकिङ गर्नका लागि विभिन्न मोबाइल एपहरूको प्रयोग गर्ने गर्नुपर्छ। यस्ता एप्सको प्रयोग गर्दा नगद फिर्ता वा छुटको व्यवस्था हुन्छ। त्यस्तै कुनै यात्रा गर्दा पनि त्यसको शुल्कमा छुट दिने साइटहरूसँग सम्पर्क गर्न सकिन्छ। धनी मान्छेहरूले मूल्यभन्दा गुणस्तरलाई बढी महत्त्व दिन्छन्। अधिकांश धनाढ्यहरूले कुनै वस्तु सस्तो हुँदैमा खरिद गरिहाल्दैनन्। उनीहरूको बुझाइमा राम्रो गुणस्तरको वस्तु धेरै लामो समयसम्म टिक्छ भन्ने हुन्छ। घरमा प्रयोग हुने कुनै सस्तो सामान खरिद गरियो भने त्यसको मर्मत सम्भारमा धेरै पैसा खर्च हुन सक्छ अथवा त्यो बिग्रिएर छिट्टै नै त्यसको सट्टामा नयाँ सामान ल्याउनु पर्ने हुन सक्छ। कुनै पनि वस्तु खरिद गर्नुभन्दा अगाडि त्यसको लागत र लाभबीच एक तुलनात्मक अध्ययन गर्ने गर्नुपर्छ। त्यस्तै एकपटक वा दुई पटक मात्र प्रयोग हुने कुरा जस्तै लुगा र महँगा खेलौनाहरू खरिद गरिरहनु हुँदैन। अर्को कुरा, धनी मान्छेहरू कसरी पनि धनी हुन्छन् भने आम्दानीको थोरै प्रतिशत मात्र उनीहरू दान गर्ने गर्छन्। अति धनाढ्यहरूले आफ्ना आम्दानीको एकदमै थोरै प्रतिशत मात्र दानमा दिने गरेको पाइएको छ। यसको उल्टो उता मध्यमवर्गीयहरूले चाहिँ ठुलो रकम दानमा दिन्छन्। यसबाट के सिक्न सकिन्छ भने दान त दिनुपर्छ, तर बचत र लगानीका माध्यमबाट आफ्नो भविष्य सुनिश्चित पारिसकेपछि मात्र दान दिँदा पाइने कर छुटको समेत लाभ लिन सकिन्छ। धनी मान्छेहरूले कसरी काम गर्छन्, के गर्छन्, उनीहरूका विशेषताहरू यहाँहरूका माझमा हामीले प्रस्तुत गर्यौँ। धनी बन्नका लागि धनी मान्छेहरूले के गर्दा रहेछन् भनेर तपाईँले जे सुन्नुभयो यो मध्ये केही कुरा मात्रै तपाईँले आफ्नो दैनिक जीवनमा लागू गर्नुभयो भने तपाईँ पनि धनी बन्न सक्नुहुन्छ। तर धनी बन्नका लागि यति मात्रै पर्याप्त भने छैन। अनि सबैका हकमा धनी बन्नका लागि यही गर्दा नै ठिक हुन्छ भन्ने पनि छैन। सोच्ने, विचार गर्ने, मनन गर्ने र अघि बढ्ने कुरा भनेको तपाईँको आफ्नै हो। अन्त्यमा हामी एउटा विश्वका धनाढ्य व्यक्तिको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दै बिदा हुन्छौँ। उनले भनेका छन् कि गरिब भएर जन्मिनु पाप होइन, तर गरिब नै भएर मर्नु चाहिँ पाप हो। यहाँहरूलाई धेरै धन्यवाद। यी यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला अनि यहाँलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै माझमा सेयर गर्न नछुटाउनुहोला। यहाँको बाँकी पल अत्यन्तै शुभ बितोस्। नमस्कार।